हो भने चाहिँ भिएफएस अफिस ग्लोबल है, भिजा कलेक्ट गर भनेर केही दिन अगाडि चाहिँ हामीलाई मेल आएको थियो है। त्यही मेलको आधारमा हामी चाहिँ दिल्लीको भिएफएस अफिसमा आएका छौँ। अब हामी चाहिँ त्यहाँ त्यो भिजा कलेक्ट गर्ने ठाउँमा चाहिँ जाँदैछौँ है। यो हाम्रो फाइल हो, यसभित्र चाहिँ हामी दुईजनाकै फाइल छ। अब त्यो फाइल लेख्नको लागि चाहिँ हामी भित्र जाँदैछौँ। अब भिजा लाग्ने नलाग्ने चाहिँ अब मेलको आधारमा चाहिँ लागेको छ। अब हामी भित्र जानुपर्छ, अनि भित्र गइसकेपछि चाहिँ बल्ल थाहा हुन्छ कि हाम्रो भिजा लागेको छ लागेको छैन। त्यहाँ गएर पासपोर्ट कलेक्ट गर्नुपर्छ है। ल गाइस, फाइनली हामी छिर्न आँटेको। मन ढुक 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 ऐसा धुक धुक हो रहा है।
अब हामी चाहिँ भित्र जानको लागि रेडी भइसक्यौँ। ठ्याक्क हामी चाहिँ भित्र छिर्दैछौँ। भित्र छिर्दा छिर्दै सुरुमा चाहिँ यहाँ चेकिङ हुँदो रहेछ। हामी चाहिँ यो फटाफट यो चेकिङहरू चाहिँ सबै गरेर भ्याउँछौँ।
मोटा रे बाबा इधर तो।
अनि त्यसपछि चाहिँ हामी पासपोर्ट लेख्ने ठाउँमा जान्छौँ है त।
हामी भयो गुरुजी, चलो चलते हैं इधर। क्या लेने के लिए जा रहे हो भैया बताओ? कहाँ जाना है आपको? पोल्यान्ड। अरे अच्छा, पोल्यान्ड जाओगे चाचा, हम भी जा रहे हैं यार। इधर है और जाने का। पासपोर्ट इधर है पोल्यान्ड। डायरेक्ट जा सकते हैं? कितने नंबर पे जिसमें भी जा सकते हैं?
यो बेला चाहिँ एकदम गाह्रो हुँदो रहेछ कि है। उसले चाहिँ त्यहाँ कम्प्युटरहरूमा सबै हेरिरहेछ, मन चाहिँ पुरा ढुक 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 भइरहेछ। कतिखेर पासपोर्ट देला भन्ने भइसक्यो, भिजा लाग्यो कि लागेको छैन है। मनमा अनेक थरी कुराहरू खेलिरहेछ। यो मान्छेले चाहिँ एकदम लेट गरिदिरहेको।
ल है गाइस, हामीले चाहिँ यो रिसिभ चाहिँ गऱ्यौँ होइन, रिसिभ गऱ्यो होइन। अब रिसिभ त गरियो है, यो मेरो नाम मिलन खत्री है, यो रिसिभ गर्यो, तर आयो कि आएन चाहिँ हामीलाई अझैसम्म थाहा छैन। बाहिर गएर होइन, यहाँ टेबलमा बसेर मस्त हेरौँ न केही खाँदै। आऊ आ के चिन्ता गऱ्यो र, जतिसुकै परोस्। आऊ बैठा उता। अरे खाली नै है। तो गाइस हामीले यो चाहिँ पायौँ है, यो चाहिँ लिग्यो हामीले, तर यो के हो भन्ने हामीलाई थाहा छैन। गुरुजी एकदम एक्साइटेड छन् खोल्नको लागि, तर मनमा एकदम डर छ है।
भयङ्कर डर छ नि।
के भन्छ ल भन त, एकदम डर लागेको छ है। यो चाहिँ आयो है, आउनु त आयो, ए मलाई देखेछ,
देखेछ।
आउनु त आयो, तर यो के हो भन्ने थाहा छैन, यसभित्र के छ भन्ने पनि थाहा छैन कि, त्यही भएर एकदम डर लागिरहेको छ कि गुरुजीलाई देखेँ यस्तो नर्भस भइरहेछन् कि। और क्या खाने का है आपको? कफी अनबक्स गर्दैछन् है। और क्या खाने का है आपको? कफी। गाइस सबभन्दा पहिला हाम्रो गुरुजीले यो अनबक्स गर्दैछन् है। खोइ त, खोइ त बे, खोइ त अनि
लागेको छैन। त्यसमा रहेछ।
ए यस, रिजेक्ट हो कि सर यो खास लगा। यहाँ इधर इधर देखो, भिजा के हो देखो, यो हेर नि यहाँ, यो खोल त। तिमी त फोटो नि रिटर्न पठाइदियो।
त्यसो थाहा हुन हेर त तेरो।
म नहेर्ने अहिले डर लाग्यो। के भनेको छ? नै नै यहाँ ऊ पठाएको छ के, यो भिजाको ऊ भएको
रिजेक्ट लेटर हो कि के लेटर हो यो?
यी यिनको हो यो भिजा ला उ गरेको चाहिँ लागेको कि के गरेको? लेटर छ कि यहाँ अरूभन्दा नि
तेरोमा छैन।
मेरोमा पनि छ कि यो लेटर के छ, टिक्ला छ कतै हेर यहाँ, रोक रोक हम पढ्दै। अबे यार क्या लिखा है हमको समझ में सम्झिन पर्यो नि त।
हेर त पहिला तेरो, अनि त्यसपछि डिसिन हेर।
यो चाहिँ हामीले पोल्यान्ड एम्बेसीबाट चाहिँ यो चाहिँ पोल्यान्डको यो भिएफएस अफिसबाट चाहिँ यो चाहिँ रिसिभ गर्यो। यसमा मेरो नाम लेखेको छ है, तर यसको भित्र पासपोर्ट छ सायदै, भिजा लागेको छ कि लागेको छैन त्यो चाहिँ मलाई थाहा छैन। यो चाहिँ म खोलेर हेर्छु। यो चाहिँ खोलिसकेको छ अलरेडी, च्यात्या छ खास्नीले अलरेडी च्यात्यो। मन में ऐसा धुक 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 धक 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 हो रहा है, डर लगता है ना ऐसा। बाबू भैया रे ये मैं हूँ, अच्छे से पहचानो, बाटो में देखेगा तो मैं वो ऑटोग्राफ दूंगा।
तो गाइस, मेरो भिजा चाहिँ लागिसकेको छ जस्तो लाग्छ। त्यो अघि वरिपरिको दाइहरूले भने हो, यो चाहिँ भिजा लागेको भनेर भन्छ, तर हो कि होइन मलाई थाहा छैन। त्यो लाग्यो कि लागेन चाहिँ हाम्रो दाइले बाहिर गएपछि भन्नुहुन्छ है। त्यो चाहिँ हामीलाई टोटल्ली चाहिँ थाहा छैन यो भिजा हो कि के हो, तर यसो हेर्दाखेरि लागे चाहिँ लाग्छ कि यस्तो छाप लगाएर आएको छ है, सायद लागेको जस्तो चाहिँ लाग्छ मलाई है।
भिजै लेखेको छ।
हामी चाहिँ अफिसको उसमा चाहिँ छौँ अहिले चाहिँ है। सायद लागेको हो भने चाहिँ thanks to God अनि thanks to त्यो दाइलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब नलागेको हो भने चाहिँ के भनौँ, यो हेर्दा लागे जस्तो लाग्छ है। एकदम धेरै यस्तो डर लागेको थियो भित्र आउँदा चाहिँ, यस्तो बवाल डर लागेको थियो कि है के भयो होला के भयो होला। मोबाइल पनि उ गर्न नदिने, भिडियो पनि बनाउन पाइएन खासै होइन। तर अलिअलि यो हेर्दा चाहिँ बल्ल के भयो भन्दा चाहिँ डर चाहिँ थोरै गायब भयो जस्तो लाग्छ, किनकि भिजा यो पासपोर्ट हेरिसकेपछि भिजा लागे जस्तो लागिरहेछ मलाई चाहिँ है। सायद भिजा लगाइदिए हुन्थ्यो भनिरहेको छ। भिजा लागेको छ। Thanks a lot Poland embassy and all. ल एकछिनपछि है बाँकी चाहिँ। ल है हामी चाहिँ गाई अब भिजा सिजा लागिसक्यो, टक्क मेट्रो चढिरहेछौँ है। के छ हालखबर, कस्तो खुसी लागिरहेछ?
ए भयङ्कर खुसी, खुसीको सीमा छैन।
खुसीको सीमा छैन होइन। हामी चाहिँ अब यहाँबाट चाहिँ ल टक्क के हो? आहा, क्या ही त सुकुन मिला रे भैया। मलाई त त्यो मेट्रोमा के अरे त्यो माथि सुलुलुलु आउने लिफ्टमा चढेको त खुट्टा लग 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 भएको होइन। ल हामी चाहिँ यो लिगेर निक्लिसक्यौँ। अब निक्लिसकेपछि त्यो दाईहरूलाई भेट्छौँ हामी। दाईहरूलाई भेट्दा चाहिँ अब दाईले के भन्छन्,
के भन्नुहुन्छ भनौँ न।
रियाक्सन के हुन्छ होला?
दाइलाई थाहा छ त अनि।
इनको क्या बोलते हैं, इनको इंडिया में क्या बोलते हैं, छपरी लोग।